अब 2084 सालसम्म नेपाली कंग्रेस संसदभित्र संघीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यो प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदै गर्दा हामी त्यसो भए के नेकपा एमालेसँग, माओवादीसँग कुराकानी।
नमस्ते। हेर्नुभयो नि हाम्रा नेताको बोली कस्तो छ। नेताको बोली के विश्वास गर्ने त्यही नेताहरूलाई? करिब 1.5 महिना अगाडि बोल्नुभएको थियो, नेपाली काङ्ग्रेस कहिले सत्तामा पनि जाँदैन, जाने कोसिस पनि गर्दैन, हामीलाई यही म्यान्डेट दियो, हामी 4 वर्ष प्रतिपक्षमा बस्छौँ रे। खै त गगन थापाज्यू, तपाईँको 4 वर्ष प्रतिपक्ष यही हो। 4 महिना नजाने चाहिँ रातारात मध्यरातिमा सम्झौता गरेर एमालेसँग सत्तामा गयो जाने भएर बा मन्त्रालय भागबन्डा गरेर अहिले चाहिँ यस्तो अवस्थामा चाहिँ देशलाई पुर्याउने, चलिरहेको सत्तालाई भत्क्याउने तपाईँको बोली, वाह, मान्नुपर्छ तपाईँको बोली। यस्तै तरिकाले हो भने देश विकास चाहिँ गतिमलै गर्नुहुने भयो। के को आशा गरौँ तपाईँहरूबाट? भ्रष्टाचारीहरूलाई जोगाउन तपाईँले गठबन्धन फेरेको होइन, सरकार ढालेको होइन। व्हाइट बडी काण्डहरू अनि गिरिबन्धु घोटाला काण्ड अनि के के छन्, बालमन्दिरी घोटाला काण्ड अनि भुटानी शरणार्थी घोटाला काण्ड सबै जोगाउनको लागि तपाईँहरू मिल्नुभएको होइन। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नु भ्रष्टाचारलाई जोगाउनु हो, त्योभन्दा अरू विकल्प केही पनि थिएन। संविधान संशोधन त बहाना मात्रै हो। यी दुई पार्टी मिल्नु भनेको भ्रष्टाचारलाई जोगाउनु नै मेन उद्देश्य हो। त्यसैले यसलाई विश्वास गर्नु, गर्छ भनेर विकास हुन्छ भनेर आशा गर्नु सरासर आँखा चिम्लेर चाहिँ गर्नु भनेको सरासर गलत हो। यसबाट कुनै पनि देश विकास हुन सक्दैन। यति भन्दै अहिलेलाई छोटो भिडियोबाट बिदा हुन चाहेँ। फेरि भेटौँला। नमस्ते सबैको जय।